स्थानान्तरण आदेश उल्लङ्घनमा सरकारको कडा कारबाही। सिक्किम सरकारले कर्मचारीको स्थानान्तरण आदेश समयमै कार्यान्वयन गर्न कडा निर्देशन जारी गरेको छ। कार्मिक विभागले चिन्ता व्यक्त गर्दै भनेको छ कि धेरै कर्मचारी र विभागीय प्रमुखहरूले स्थानान्तरण सम्बन्धी आदेशलाई बेवास्ता गर्दै आएका छन्, जसले प्रशासनिक कार्यक्षमता र सार्वजनिक सेवा प्रवाहमा गम्भीर प्रभाव पारेको छ। मुख्य निर्देशनहरू। विभागीय प्रमुखहरूले तुरुन्त स्थानान्तरण भएका कर्मचारीलाई रिलिज गर्नुपर्छ। एउटै स्टेसनमा स्थानान्तरण भएमा कर्मचारीले एक दिनभित्र नयाँ कार्यस्थलमा हाजिर हुनुपर्छ र फरक स्टेसन भएमा 6 कार्यदिवसभित्र उपस्थित हुनुपर्छ। स्थानान्तरण भएका कर्मचारीलाई राख्न कुनै पनि निवेदन विचार गरिने छैन। पालना नगर्नेहरूका लागि कारवाही। यी आदेश नमान्ने विभाग प्रमुखलाई अनुशासनात्मक कारवाही हुनेछ। स्थानान्तरणपछि समयमै हाजिर नभएका कर्मचारीलाई गृह विभाग अन्तर्गत समन्वय निर्देशनालयमा सरुवा गरिनेछ। सरकारको चेतावनी। विज्ञप्तिमा स्थानान्तरण आदेश अनिवार्य भएको उल्लेख गरिएको छ, ऐच्छिक होइन। यसअघि पटक पटक चेतावनी दिए तापनि धेरै कर्मचारी पुरानै पदमा काम गरिरहेका छन्, जसले अव्यवस्था सिर्जना गरेको छ। अब सरकारले शून्य सहनशीलताको नीति कडाइका साथ लागू गर्ने भएको छ। आगामी कदमहरू। सबै विभागहरूले तत्कालै यी निर्देशनहरू कार्यान्वयन गर्नुपर्नेछ। आदेशको गम्भीरता दर्शाउँदै कार्मिक विभागका सचिवले यसमा हस्ताक्षर गरेका छन्। यस कदमबाट सुशासनलाई मजबुत बनाउने र सार्वजनिक सेवाहरूलाई व्यवस्थित राख्ने लक्ष्य लिइएको छ। कर्मचारी र विभागीय प्रमुखहरूले कुनै पनि दण्डबाट बच्न यी आदेशको पूर्ण पालना गर्नुपर्नेछ।